Hello guys, welcome to the my YouTube channel है। र आज म पान्डाम आइरहेको छु र मेरो साथमा हुनुहुन्छ मनिष भाइ है, मनिष भाइ र हाम्रो मोहित भाइ, अन्त हाम्रो दिव्या बहिनी र साथै आशिका बहिनी पनि हुनुहुन्छ। सो गाइस, यो चट्टानमाथि बनिएको गढी मन्दिर रहेछ है। र साथै यहाँ नेपालबाट भागेर आउनुभएको राजा जङ्गबहादुर राणाज्यूले यहाँ बसेर यहाँबाट लडाइँ लड्नु भएको रहेछ र यहाँ यो जग्गा हेर्नु जानेछौँ। So let's go guys. र गाइस, आज अहिले हामी यहाँ गढी मन्दिर आइपुगिसकेका छौँ है। यहाँबाट चाहिँ अब हामी हिँड्दै जानेछ र हामीसँग हाम्रो दाजु देवकुमार दाजु पनि जोइन गरिसक्नु भएको छ है। र अब यहाँदेखि ओह्रालो हामी हिँड्दै जानेछौँ। र गाइस, अहिले हामीहरू गढी मन्दिर आइपुगिसकेका छौँ है। र अहिले हामी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ।
छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्।
र गाइस, अहिले हामीहरू यहाँ गढी मन्दिर आइपुगिसकेका छौँ है। गढी मन्दिर आएर हामीले यहाँ पूजाहरू पनि गऱ्यौँ र यहाँनिर 1877मा यहाँनिर राजाले बनाएको कुवा पोखरी है। यहाँनिर यो चाहिँ एकदमै ठुलो चट्टान छ र यो चट्टानमाथि चाहिँ यो पहिला यहाँ पानी नहुँदा चाहिँ यहाँनिर राजाले खनेको कुवा भनिन्छ यहाँनिर है। अहिले चाहिँ धेरै सुकेको छ, पहिला चाहिँ एकदमै ठुलो हुन्थ्यो अरे यहाँ, एकदमै ठुलो चट्टानमाथि है। र अहिले यहाँनिर एकदमै ठुलो चट्टान छ यहाँदेखि उँधो हेर्दाखेरि। सो गाइस, अहिले हामी गढी मन्दिरबाट निक्लिसकेका छौँ र अब हामी जानेछौँ जहाँ चाहिँ राजाले 1877मा बङ्करहरू बनाइएको थियो, जहाँ चाहिँ लडाइँ लडिनुको लागि यहाँबाट चाहिँ एकदम सुइटेबल जग्गा थियो। र अहिले हामी उकालो राजाले जहाँ भागेर आउनुभएको थियो र त्यहाँनिर बङ्करहरू बनाइएको थियो, त्यहाँ हामी जाँदैछौँ। र मन्दिरदेखि अलिक माथि रहेछ है यो बाटो, फुटपाथ ढुङ्गाको एकदमै राम्रो बाटो बनाइएको रहेछ। धेरै उकालो रहेछ है गाइस। धेरै माथि आइपुगिसकेका छौँ है। र उकालो उकालो जाँदैछौँ। हामीले अघि नै गढी मन्दिरमा पूजा गरिसकेका थियौँ है। 1877मा बनिएको यो गढी मन्दिर जहाँ चाहिँ जङ्गबहादुर राणाले बनाइएको र त्यहाँ चाहिँ पोखरी खनिएर चाहिँ चट्टानमाथि पोखरी खनेर पानी निकालेर चाहिँ यो सोर्सेस चाहिँ पान्डाम निकै बादमा सोर्सेस चाहिँ यो पान्डामलाई दिएको थियो पानी भनेर भन्थ्यो, तर अहिले धेरै सुकिसकेको रहेछ है फ्रेन्ड्स। र अहिले हामी माथि राजाले बनाइएको बङ्कर्स जहाँ चाहिँ लडाइँ गर्ने जग्गा भनिन्छ है, त्यहाँ जाँदैछौँ। सो गाइस, अहिले हामी यहाँ माथि आइपुगिसकेका छौँ है। यहाँनिर चाहिँ जङ्गबहादुर राणा मगरज्यूको यहाँनिर बङ्कर बनाइएको भनिन्छ है। यहाँनिर चाहिँ बसेर चाहिँ यहाँदेखि पारी वार गर्ने जग्गा भनिन्छ। राजाले यहाँनिर राजा भागेर बस्ने जग्गा भनिन्छ है। यहाँनिर सिपाहीहरू राखेर यहाँबाट वार गरिन्थ्यो भनिन्छ है। र धेरै मान्छेले भनेको यहाँ जङ्गबहादुर राणा मगर भागेर आएको थियो भनिन्छ। कसैले भन्छ चकदोर नामग्यालको पालोको भनिन्छ है यहाँनिर। र अहिले यो कुरा सुनेर हामीहरू हेर्न आएका थियौँ है। यो धेरै माथि रहेछ है। यो सेन्ट्रल पाण्डमदेखि गढी मन्दिर जानु 20-25 मिनट लाग्ने रहेछ। त्यहाँदेखि माथि यो हिँडेर तपाईँको लगभग 20 मिनटै लाग्ने रहेछ उकालो है। एकदमै राम्रो जग्गा रहेछ यहाँनिर। एकदम यहाँबाट डाँडा काँडा मजाले छ्याङछुङ देखिने, यो रुखपातले अहिले सबै ढाकेको छ है। नभए चाहिँ एकदमै राम्रो देखिने जग्गा रहेछ है। अहिले यहाँनिर साफसफाइ हुँदै रहेछ। यो रुखपात गुराँसहरूको रुखहरू रहेछ यहाँनिर, चाँप गुराँसहरूको। र यसले अहिले सबै ढाकिएको छ। नभए यहाँ पारी पारी चाहिँ तपाईँको अलगढा, पेदुङ, कालिम्पोङ सबै देखिन्थ्यो भनिन्छ। यहाँबाट वार गर्नुको लागि चाहिँ एकदमै राम्रो राजाहरूको लागि थियो अरे यहाँबाट। र यहाँनिर है गढीको अल्टिट्युड चाहिँ 6000 फिट रहेछ है। गढी मन्दिरको यहाँ माथि राजा लुकेर बस्ने, यहाँ माथि चाहिँ राजा रानी चाहिँ यहीँनिर लुकेको थियो भन्छ है यहाँको मान्छेहरूले।
त्यो त ढुङ्गाको उयो गरेको नि।
सबै यो ढुङ्गाले बनिएको रहेछ है, चेप्लेटी ढुङ्गा जोडेर बनाएको रहेछ यहाँनिर। राजा रानी लुकेको जग्गा चाहिँ यही हो गाइस। र गाइस, राजा रानी यहाँ बसिन्थ्यो भनेर यहाँ बस्नु भएको थियो भनेर। यसलाई चाहिँ निकै भत्केर बादमा फेरि रिपेयरिङ गरेको भनिन्छ। धेरै ड्यामेज भइसकेको रहेछ यहाँनिर। यहाँबाट चाहिँ धेरै राम्रो डाँडा काँडा हरियालीहरू राम्रो देखिने रहेछ। अहिले हामी 6000 हाई अल्टिट्युडमा छौँ है। र यहाँबाट चाहिँ तपाईँको सबै जग्गा देखिने रहेछ। यस्तो चाहिँ है, यहाँ चाहिँ यस्तो किन बनाइएको रहेछ भने चाहिँ यहाँनिर लुकेर वार गर्ने जग्गा बनाइएको अरे। यो वाल लगाएको धेरै अगाडिको कुरा है। यस्तो जग्गा छ है गाइस, एकदमै हाई अल्टिट्युड छ है। यो लगभग तपाईँको
मलाई चाहिँ कसले पनि लागेन।
सिपाहीहरू चाहिँ यस्तोमा लुकेर वार गरिन्थ्यो भन्छ है। यसको लागि यो वाल बनाइएको अरे। एकदमै पुरानो छ है।